हाई एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। हजुरहरूलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बल्ल तिज सकियो सकियो जस्तो लाग्यो। तिज लगाएको थिएँ। मनोज पनि गाउँबाट आउनुभएको छ। खै हेलो हेलो नि भन्नुपर्छ है, सधैँ मैले देखाइराख्ने भएपछि त हेलो त भन्नुपर्छ नि है। आज चाहिँ मनोजको ह्याप्पी बर्थडे हो साथीहरू, त्यही भएर मनोज र म आज बिहानै मन्दिर जान लागेको, मन्दिर गएर आउने भनेर हिँड्दैछौँ बुढाबुढी। अनि योभन्दा 2 दिन पहिला मेरो भाइको पनि बर्थडे थियो। सधैँ हामीले केक काटेर भाइको बर्थडे मनाउँथ्यो। योपालि चाहिँ नि बिजी बिजी भएर केक काट्दिन नि पाएन, सरी भाइ। मेरो भाइलाई पनि ह्याप्पी बर्थडे बाबु, ढिलो भए पनि निरोगी हुनु, लामो आयु हुनु, दिदीको धेरै धेरै आशीर्वाद। ल अब हामी बसमा जाने हो। मनोज दाइले घोडा गाउँमै छोडेर आउनु भएको छ। हामी अब बसमै जान्छौँ। बसमा हिँड्नै मान्दैन मनोज, कहिले कहिले बसमा हिँड्नेको मजै कुछ अरे। अब फुल टिप्नु पऱ्यो नि साँच्चै अलिकति। आजकल कस्तो लाइन जान्छ, बिहान उठेर फोन चार्ज गर्नु पऱ्यो भनेको लाइनै गयो। अब फोनमा चार्ज पनि धेरै छैन। यहाँ फुल पनि टिपेँ। ए तपाईँलाई त्यसरी रहेछ खैरो, के भयो, किन भुकेको? ए मेरो खैरो त भुकेला, ए चाहिँ भुक्नुहुन्छ होइन? दादा हो दादा, टोक्दैन न, यो राख्नु न फुल।
टोक्ला जस्तो तर्साएर न त।
होइन ए खैरोले नचिने रहेछ।
होइन झ्याप्पै भयो।
ल हामी अहिले लेक साइड आइपुग्यो साथीहरू, लेक साइड। My God, किन यस्तो भयो? फेरि यहाँ अस्ति नै त्यो पर्पल कलरको फुल फुलेको ठाउँ, भाइरल प्लेस हो त्यो। एकचोटि कस्तो फुलेको थियो नि पर्पल कलरको फुलहरू, एरिया रुखमा त हो नि, भाइरल भएको थियो नि लेक साइड। ल हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ साथीहरू। अब यहाँ टिकट काट्ने होला, धेरै पछि आयो बुढाबुढी। टिकट काउन्टर।
अरे ये हमें तो है ना भले।
अब चाहिँ हामी डुङ्गा चढ्न लाग्यो साथीहरू, टिकट सिकट काटेर रेडी भयो। नलगाइ नै हुन्छ कि, लगाउनु पर्दैन। नलगाउनु, यो नलगाउनु कि। स्वरूपले पनि हामीलाई हल्लाइदिएर भम्बेक नास्ताल जाँदा। अहिले चाहिँ हामी मन्दिर जाने। बर्खा त हो अनि त
नपढ्दिन।
हामी त कोल्टेको त थिएन। ल हामी मन्दिर आइपुग्यौँ। अब बोटमै एक राउन्ड लगाएर मन्दिर पस्ने हामी। मनोज दादा, दादा ए मनोज किन उफ्रियो त्यहाँ माछा?
माछा।
ए कति ठुल्ठुलो माछा थियो है पहिला त्यहाँ, अहिले पनि छ होला। माथिबाट देख्छ अहिले। अन्त नि। अहिले त्यसलाई दाना दिनुपर्छ, ऊ त आउँछ कि।
अच्छा।
कति राम्रो देखेको रुखहरू। ल, लाइफ ज्याकेट यहाँ फुकाल्यौँ, अब मन्दिर जाम, आउनु। मनोज, हामी कति वर्षपछि आयो? साथीहरू, हजुरहरूलाई एउटा कुरा भन्छु, हामीले हाम्रो मनोज र मेरो बिहा चाहिँ यहीँ मन्दिरमा भएको। हामीले यहाँ फेवाताल आए, फेवातालमा हाम्रो बिहा भयो। त्यसपछि भाइसँग भाइ छुट्टी आउँदाखेरि एकचोटि आएको थियो, त्यसपछि हामी आएकै थिएनौँ है। परेवाहरू। यो चाहिँ पूजा सामग्री 150 हे भनेर आउनुभयो रहेछ। परेवाको दाना त यहाँ रहेछ। मन्दिर त यहाँ अहिले निर्माण हुँदै रहेछ, अनि त्यसको लागि पूजा गर्न चाहिँ यता सिफ्ट गरिदिनु भयो रहेछ। कति राम्रोसँग ध्वजा टाँसेको यहाँ। जाने त होला, उमेरलाई थाहा होला। कृपया परेवालाई चामल नदिनु होला। जाम। लु, आइहाल्नु नि त भाइ हामीलाई। अब धुप बाल्नु भाइ। तपाईँ एउटा बाल्नु, म एउटा बाल्छु। कति गर्मी भएको। जल्छ, जल्छ। ए।
दसैँ पर्व पनि नजिक नजिक आउँदैछ, त्यो भएको हिसाबले पनि।
यो चाहिँ परेवाको दाना रहेछ, यो चाहिँ माछाको दाना, यो चाहिँ नि 100 रुपियाँ प्याकेट।
ज्यूले पनि यस मन्दिरको निर्माणका लागि 100 रुपियाँ सहयोग गर्नुभएको छ। यसरी यस मन्दिरको पुनर्निर्माणका लागि थोरै धेरै सहयोग आउने क्रम पनि निरन्तर जारी।
यो एउटा, यो एउटा दिनुहोस्।
दिनको हिसाबले पनि उज्यालो छ, यहाँको जीवन पनि उज्यालो होस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। यसै बिचमा अर्को एउटा सूचना पनि जारी गर्न चाहन्छौँ है। आदरणीय सकल भक्तजन, यहाँहरू शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ र माछा हेर्ने क्रममा घटना र दुर्घटना हुन सक्छ, तल झरेर माथिल्लो दाना हालिदिनु होला।
निकालौँ बहिनी। हजुर, यतिकै पोखिन्न, प्लास्टिकमा हाल्नु पर्दैन, यतिकै लैजाऊँ।
घटना दुर्घटना भयो भने के गर्ने हजुर?
म त्यो झोला समात्छु, तपाईँ यो समात्नु त।
लगेर मराउने र आउँदैन।
एउटा हो त्यो सोली नि निकाल्नु।
तल झारिदिनु है, तल झारिदिनु।
यो सोलीलाई चाहिँ नि 100 रुपियाँ रहेछ। चेन्ज भयो, चेन्ज दिनुहोस् न 100 रुपियाँको।
अब तल झर्दा माछा हेर्नुहोस्, नहेर्नुहोस् भन्दैन कि हेर्नुहोस्, दानाहरू दिन छ भने निर्माणको कार्यक्रममा जोडिन चाहनुहुन्छ, थोरै धेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ है।
सजिलोसँग दुइटा हातमा समात्नु न, चटपटा चाहिँ।
शिष्ट र सभ्य नागरिकको परिचय दिनुहोस् है हजुर।
ल लिएर आउनु टोक्री, म लिन्छु यो।
अब अलि सम्झने बाटो भनेको राम्रो तरिकाले सम्झ्यो भने एकसँग रहन्छ, नराम्रो तरिकाले सम्झ्यो भने फेरि गडबड हुन्छ क्या।
पहिला यो फुटाल्नु पऱ्यो नि,
त्यसकारण पनि अलि राम्रो तरिकाले सम्झने तरिकाले यहाँहरू पनि यस मन्दिरको दर्शन गर्दै हुन्छ। दर्शन गरेर फर्कने क्रममा हुनुहुन्छ भने पनि थोरै धेरै सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।
राख्नु पऱ्यो। अन्त यो रुख कस्तो खाले है। ल जाम, नरिवल फुटालेर आऊँ। यो केही होला नि है,
बेग त लैजाउनु।
हुँदैन भयो। हामी नरिवल फुटाल्न जाँदैछौँ। हो त्यो फुटाल्नु
एकजना दाइले भन्नुहुन्थ्यो भरेको लागि छिरेको त हुने।
फुट्यो,
फुटेन।
चढाउनु, यतै चढाइ नि हुन्छ भगवान्को नाम। राम्रो रहेछ। आउनु ल, पहिला परेवालाई दिउँ न, लाउनु त दिनु त एक मुठी पहिला।
माछालाई दिनु नै पऱ्यो होला। हो।
अँ आमा कति राम्रोसँग आएको। मलाई पनि राखिदिनु हो दिदी। भयो कि? ल मेरो खिच्नु। कसरी भोकाइरहेछ यिनीहरूलाई त त्यो 100 रुपियाँको दाना त एक छेउ पनि भएन नि। अब माछालाई दिउँ। यहाँ पनि छ है, यो लिदिउँ है। नै यहाँ अलिकति छ, यो नि खाऊ। एकछिन यो हेर खाऊँ, त्यो त लिनु। हेर्नु न कस्तो आएको, हावै आउने गरेर आउँदो रहेछ। यसरी यो चराचुरुङ्गीहरू रमाएको हेर्दाखेरि आफ्नो मन पनि एकदम आनन्द हुने। हेर्नु त आमा। अहिले चाहिँ हामीले माछालाई दाना दिन लाग्छौँ।
धेरै आउँछ कति ठुलो हेर्नु
अब फुल पनि खाइदिन्छ नि मनोज।
हुन्छ यत्रो यत्रो माछा हेर्नु।
अब माछा, आम्मामा मनोज कति ठुल्ठुलो माछा।
हेर कति ठुलो मागुरहरू।
अब आम्मा, खै म पनि दिन्छु, मलाई दिनु न, मलाई दिनु न, अलि यता हालिदिनु न भोलि।
हजुर परेवाले हग्दियो।
ल खानुहोस् मनोज, सबै हालिदिनु न एकैचोटि, एकैचोटि झुम्मै आउँछ। हुन त टाढा टाढाकोले खान पाएन होला है। अब कति धेरै माछा,
ठुलो।
कोहीले दुई तिनवटा खायो होला, कोहीले एउटा नि पाएन होला हामीले दिएको दाना है। यिनीहरूलाई त एक बोरा ल्यान दिन पाए बल्ल मन अघाउँथ्यो हाम्रो पनि। के अनि साथीहरू 100 रुपियाँको यति किनेर दिँदा। उहाँ धुनु खोइ कहाँ हो कि भने यति धेरै परेवाहरू छ त अनि। खै छैन, गरे छैन त्यसै।
व्यवस्था पनि मिलाएका छौँ। त्यसकारण शुद्ध मनमा पवित्र उद्देश्यका साथ हामी कालभैरव मन्दिरको यो पुनर्निर्माणको कार्यक्रममा जोडिएका छौँ।
ल अहिले हामीले पूजा गरेर नि सक्यौँ, धुपबत्ती गऱ्यौँ, बत्ती के अरे धुप बाल्यौँ, बत्ती बाल्यौँ, नरिवल फुटायौँ।
थोरै धेरै पनि आवश्यक गर्न सक्नुहुन्छ। धन्यवाद।
दाना दियौँ चराचुरुङ्गीलाई, माछालाई दाना दियौँ। अनि अहिले हामी बुढाबुढी फर्किन लाग्यौँ।
ढुङ्गै दाना भयो। त्यो होला भने त।
औ त्यसमा जाने हो, अब आएकोमा जाने हो नि त सोल्टी। ए मलाई के को पानी हो ठुलो खसेको, कस्तो राम्रो यो रुख हेर्न झ्याउ।
गाई चाहिँ ज्याकेट लगाइरह।
एउटै सहारा तिम्रै मायाको। ल अहिले हामी पूजा गरेर पनि फर्क्यौँ।
एकहोरै मान्छे बसेको छ हाम्रो मोटो मान्छे होइन, पातलो ठिक्क ठिक्क मान्छे। मिठो छ।
साँच्चीकै मिठो छ आइसक्रिम, आइसक्रिम अरू मन पर्दैन।
मैले रोजेर ल्याइदिएको।
ए मेनुका दिदी पनि आएको छ हामीसँगै बसमा चढेर मेनुका दिदी पनि आएको छ उनको बर्थडे खान।
नहुने नहुने
तिनटाले केक लिएर आएको।
हातमा हेर त, तिनटाले केक लिएर आएको उनको बर्थडे खान।
आउनुलाई भरे मैले गिफ्ट दिन्छु है।
ए
के घन्टु यसले त मैले
गुच्चीको चस्मा कालो, यो सुनको कालो बेचेर गुच्चीको चस्मा कालो किन्नु ओरिजिनल।
बसवालाले नि एक
आज चाहिँ हाम्रो आमाले मिठो मिठो परिकार पकाएकी छिन्। कान्छी छोरी नि खान आएकी छे।
धेरै समयपछि ढेँडो खाँदै आमाको हातको।
मेरो त थुका आयो नि मुखाबाट।
सायद मैले आज भात खानु पर्छ अरे।
खाना खाना लोकाचार खाना लायो मानाचार।
ल ल भात।
म ढेँडो खान्न, बरु भात खान्छु। आज ढेँडो खाने का मुड नहीं है हमारा। हाम्रो आमाले बिसराको चटनी, बफ, चिकन सबै पकाएछ आज। वाउ, चिकन नि क्या मिठो पकाइछिन् कि आज त। खान्न होला मनोज त कुखुरा त। ल बर्थडे मनाउने भनेर सामान लिएर आइयो त हामी त।
खै तेरो भने नहुने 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 त त्यस्तो भनेको भने त म त बस्छु बस्छु।
सानो बच्चाको कान्छी छोरीले अन्डा, लोकल अन्डा लान लाग्छ।
ल बाबालाई ल यहाँ हाल्छ, यहाँ
यति हो यहाँ
यहाँ छ चारवटा,
20 लैजाऊ ल। अनि त्यो
पाँचवटा, 6, 7,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
8, 9, 19वटा रहेछ यहाँ। यो बाहिर 10 11वटा यहाँ राखिदियो, 15वटा मैले
ल ल हुन्छ ल।
आइज यसलाई
कसले खाने हो? पोल्नु न।
हुँदै नगर्ने।
ए मनोजले लोकल भाले काटेको छ, लोकल भाले। आज त लोकल भालेको सुप खाने रे साथीहरू मनोज दादाको बर्थडेमा।
नहुने नहुने त्यो साउनमा लाउने कुरा गर्नु अरे म त।
देखाइ त।
लोकल भाले काटेर औँलाई टाउको पुच्छर खुट्टा खुलाउने हो, अरू हामीले खाने हो।
गिजाउने नहुने रे के हो र?
छाला बाहिर र आन्द्राभित्रको औँलाई हो, अरू हामीलाई हो।
तैँले त हाल्न नि सक्छस्।
हाल्ने त त्यो गिजाउने त हो नि हाल्ने।
छाला बाहिर र नखिच नखिच, मलाई म भरे खान्छु कि मलाई अलिकति शर्म नाम्चो होइन औँले केही छैन। म छाला बाहिर र आन्द्राभित्रको तपाईँलाई नै हो। नरुने कि टाउको खुट्टा पनि दिन्छु। पुच्छर पुच्छरमा आमालाई मनपर्छ।
भन्नु।
चिकन डायमन्ड, चिकन डायमन्ड होइन यो त, के अरे
पहिला फेरि आलु परोठा खान मन लाग्यो अरे, आलु परोठा डायमन्ड नै हुन्छ त त्यहाँ एउटा त।
भाले डायमन्ड, भाले डायमन्ड।
भालेको डायमन्ड नि चिकन डायमन्ड नै हो, पोथीको डायमन्ड नि चिकन डायमन्ड नै हो। को आयो नि, को आयो नि, मलाई त थाहै थिएन नि, को को आइछन् नि।
बर्थडे बोयको दिदी।
ए ए आमा को आउनु भएको हो नि?
तेरो आँखा छैन, चिनेन।
ए बा, ए भान्जी नानी नै आइछिन् यार।
ए मान भुजे दिदी ढोकिदिए है। हेलो हेलो गाइजहरू, ल आउनुहोस्।
नमस्कार।
ल नमस्कार। नमस्ते मेलिना गुरुङ,
सन्जु दाइ।
सन्जु दाइलाई पनि बोलाउन सानो।
त्यसै किन यस्तो शर्मा लाउने गर्ने यार?
म तिनचोटि भन्दा नि thank you नभन्नेको।
भन्नै आउँदैन
जाने पो भन्छ होइन।
भन्ने।
नानी दिदीलाई अँगालो हाल्न।
यो त
भान्जीलाई त हाल।
उता जा, तँ त हालिसक्यो त मैले त फालिदिन्छु, म त हालिसक्यो।
त्यो कालो टी सर्ट फेर्नु त कस्तो गर्मी नभए नि भयो जस्तो लाग्छ क्या नानी। फेभरेट होइन हाम्रो त, करेन्ट बिना त हाम्रो सास रोकिन्छ है नानी। अनि मेनुकाले कि यिनीहरूको कस्तो सबैले करेन्ट खाने हो जहिले नि भन्छ। अनि हामी त करेन्ट मनपर्छ त ज्ञानी त नि होइन। ओके, म त खान्न तर त्यसरी कहिले कहिले हो म त।
टिस्यु होइन कति चिल्लो भएन।
छ। मैले त्यसो भए हेरिन्छ त। नानीलाई पोर्क ल्याएर पकाइदिनु भनेको त आज दोकानमा तपाईँहरू नरहेछ। आफैले झन् बनाउँछु भन्थ्यो कि हाम्रो आफूले अस्ति कति मिठो बनाएको थिएँ।
घुम्न नि 5 लाख।
मेसिनले डेन्जर।
अर्को खानु सोल्टी।
जापान पुरै घुम्न मिल्छ। You are wrong.
ए चटनी चटनी खानु नि यहाँ।
म त खान्न, म त चटनी खान्न।
कति मिठो चटनी पनि लसुनको। ओ कान्छी, where are you going and coming? ल खाऊ, हस्पिटलबाटै आएको छ।
तपाईँ हो यो? ए तपाईँ मेरो हो यो?
अँ, भात खान आज?
कहिले
ए आमा, दाइलाई त के दिने हो त नि भाइ?
बोल्दै बोलेको।
त्यो त एकछिन त नबोलेको।
Happy birthday to you, happy birthday 3 you, happy birthday 4 you, happy birthday 5 you. ताली। यो हाम्रो भगवान्जीलाई। ल ल आउनुहोस्।
खुलाउन अब सबैलाई।
होइन, हामीले खुलाउने हो। ल बस्नु।
नाटकै बढी।
ए, केक काट्ने के नाटक हुन्छ अहिलेको जमानामा? रिसाउने भए केक काट्नुपर्छ। मनोज खुलाउनु न आमालाई। जे भए पनि आमा कि सासु आमा कि मामा भन्दैछ रे यो चाहिँ त। हाम्रो आमाको 2 दिनपछि, अब केबीको 2 दिन अघि, अब हाम्रो आमाको पर्सि हो। भदौरेहरू हो कि सबै?
धेरै हुन्छ के भयो।
ल भाग्यमानी भएर निरोगी भएर।
मैले आँटेको पुगेर।
ल नानी ल।
मन सम्झेर के आँटेको पुग्यो।
मन सम्झेर रे। लो अरे, मन कता छ सम्झिहाल्ने, मन कता छ सम्झिहाल्नु है। मन सम्झिने रे।
यसो यसो गर्ने भाइ।
ओके, कस्तो मान्छे होला।
भयो के अब।
ह्याप्पी बर्थडे 6 you.
लगाइदिएको टिकाइ भएको।
अँ, के को कस्तो?
अहिले भर्खर लाउने।
37, 38मा।
38।
गर्दैन पैसा।
न न।
लिँदा के?
ढोकिदिए टाढैबाट, टाढैबाट ढोकिदिए फुपूलाई। ए बैरागी दाइ त।
ढोकिसक्यो।
ढोकिसकेको त।
ल, ह्याप्पी बर्थडे टु you.
ल गयो है, तिमीहरू जाऊ है।
ल हतार छ नेताजीहरूलाई।
फेरि हटिसक्यो भन्दा अलि जाँदा जाँदा मार्छ।
यो लिएकै नानीको त फेरि हेर्न, हेरी हेरी कस्तो बानी हो।
अलि जाने बेला दिए त भयो।
अझै।
हेर है नानी दिदी कि नदिदी। कान्छी आऊ मेरो नि खिच।
हामी त छैन, हामी त केक हो।
अँ, हामी त केक ल्याइदिएछ होइन, मैले त केही ल्याइदिएको छैन। म त माया नै तिम्रो डाउमा तिमीलाई भेट्न आउँदैछु मै पोखरा।
हेर तैँले त्यस्तो रेकर्ड गरेको भने मैले तेरो भिडियोमा मैले
पहिला सुरुमा आउने थियो।
अलिकति है, त्यो धेरै नखुला।
रिजन छ पोखरा आउनेमा होइन, मान्छेले बर्थडे भन्नु पोखरा रिजन छ, रिजन।
अहिले पछि थाहा पाउँछ त्यो रिजन।
ह्याप्पी बर्थडे मनोज। लामो आयो भने मन कता हराएको थियो सम्झिने होइन नि, मन सम्झिन मात्रै आउने भनेको ल।
मन आइसक्यो, एकदम ज्ञान भइसक्यो।
धेरै
मलाई खुलाउन म केक।
अर्जुनले भन्ने अर्जुनले चाहिँ मलाई
केक खोल्ने हेर्न दाइले त चटनी खुलाए जस्तरी खुलाइदिन्छ भाइ।
आइज तँलाई नि आऊ कान्छी
चटनी खाएको हात लग्दैछ क्या, पिरो पिरो चटनी।
छ्या! त्यो चटनी खुलाए जस्तरी खुलाए क्या।
मिठो
यो खुलाइदिनु, यो तल्लो कहाँ त्यो चटनी खुलाइदिनु, यो तलको यो साँच्ची अलरेडी।
कुकुर यस्तो
फेरि हेर्नु त्यो माथि थाला खाने। ए मै घोप्टो हुनु पर्ने।
तिमीले नि खुलाउ न।
अलिकति
ए एन्जिलाको के काट्यो?
ह्याप्पी बर्थडे
अलिकति बाबु।
भ्लगमा एन्जेलाको केक आयो।
यो पो पिरो पिरो त्यही रहेछ कस्तो म।
होइन बाबु खुवाइन।
ल छिटो
ल बाबुले टेस्ट गर्छ।
बाबुले खुलाउने होला कि नि?
खुलाइसक्यो कि बाबुले नि सन्जु खाँदा ल
ल तपाईँ ताली ल। Happy birthday, happy birthday the to you.
Happy birthday, happy birthday to you. 1, 2, 3, 4, 5, 8,
5 6 7 8 9 10 11 12 13 14 15 16 17 8 19 20 21 22 23 24 25 26 27 28.
28 हो? होइन, 28 त
अँ 29 30 31 22 23 24
34, 36, 37, 37, 38.
38।
Oh, 28.
दिपाको भनिदिने है
भयो।
बाउलाईहरू यस्तै हो, बाउलानीहरूको बर्थडे।
हजुर, 20।
मनोज दादा रिसाउँदा रिसाउँदा पनि केक कटाइयो, मान्नुहुन्न के अनि हामीले जबरजस्त पर्फर्मेन्स गराइदिन्छौँ।
खै सन्जु दाइलाई बोलाउनु न खान।
तर मलाई रेड भेलभेट मन पर्दैन, नुन नुन हुन्छ क्या है,
चिज हो क्या त्यो, नुन होइन त्यो बिच बिचको।
चिज हो।
गोली हेर म्याडम सन्जुलाई जाम भनेर लाएर जुत्ता लाएर हिँड्ने बनायो त्यसै गरेर।
हेर्न कस्तो रहेछ। म कहिले के जान्छ, म भ्याउनु पर्ने खानु।
ए कति आत्तिएको कि हामी पोखरा गएर हामी राति आधा रातमा झक्लाङ ढक्लाङ आउँछौँ, आफूहरू चाहिँ नि आउनु नपाउँदै जान्छु भन्छन्।
चिन्दैन। ए भयो जा।
यस्ता त हुन्नन् है, हुन्नन्, यस्तो भाइबन्दी गर्न पाइन्न है,
पाइन्न पाइन्न।
पाइन्न है, यो नाइन्साफी भयो है। हामी पोखरा जाँदा चाहिँ हामी आधा रात कतिखेर हुन्न।
तिमी मसँग बसेछौ।
ए त्यस्तो नभन्नु त, तपाईँको बर्थडेमा जाँदा कति, तपाईँको बर्थडेमा जाँदाखेरि कति बजी आएको थियो मनोज?
बस त 8 बजे।
ए भएको भयो, 8 बजी त हामी त भात नै खाएको थिएन, केक नै काटेको थिएन।
नानीको बर्थडे अनिसको बर्थडेमा के न के पर्छ, हामी जहिले ढिलै हुन्छ।
अँ अझै त्यो पनि हो।
त्यही हो।
अझै कान्छी पुतली राम्रोसँग जानु होला, भोलि म तिम्रो घरमा आउँछु ल।
हस्, भोलि मेरो घर आउनु ल।
बाई बाई भन्नुहुन्छ दिदी, सन्जु दाइ बाई बाई।
तपाईँको बुहारीलाई झैराख्ने हो।
अँ मेरो बुहारी यहीँ बस्छ, जाऊ तिमीहरू। बाई बाई छ है, बस भनेको मान्दिनौ मायालु।
बाई। मेरो त बिग्रिछ कि स्किन केयर हेर्नुपर्छ बस्नलाई।
बाई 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 सानो, bye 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 मायालु।
बाई माइजू, bye bye.
यति बेला
अब गएँ।
ल।
अलिपछि आइङ्गा।
ओके ओके ल बाई बाई।
Bye bye.
समेत केक थन्कान म सारा गाडी पठाएर आउँछु, चिल्लो कार पठाएर आउँछु। अगाडिको हो
के गरेको एन्जेला अगाडि?
र तिमीहरू त मन्दिर घुमे झैँ गरेर ट्याक्सी त।
पहिला मलाई छोड्नु अनि नानीहरूलाई छोड्नु।
Bye bye. ल हुन्छ दाइ, बाई बाई। क्या शीतलो भयो, जानुभयो बिचराहरू। यति गाह्रो छ क्या साथीहरू, पोखराबाट यहाँ रिठा पानी आउनु पऱ्यो, म पनि सबैको बर्थडे पछि जान पऱ्यो आउन पऱ्यो। अझै म त झन् मस्त रोल लिन्छु, उनीहरू त आए पनि ट्याक्क टाइममा आउने जाने गरिहाल्नुहुन्छ, म त रल्लै पर्छु। ल
माइजू हो कि के बाटोमा एउटा केटी साइकल चलाएको अनि त्यसको भाइहरूले एउटा भाइले दाइले चाहिँ हेलमेट सानो 5 इयर हो कि 7 इयर हो कि 8 इयर हो कि 9 इयर हो को मान्छेले स्कुटर चलाएको हेलमेट लाएर।
हजुर। समय अस्ति हाम्रो ट्राफिकले रोकेको त मेरो त पिसाबै फुस्किन लागेको भन्छ है बेबी। ल फेरि भन्नुहोस् न। ह्याप्पी बर्थडे मामा।
ट्राफिकले छेकेन आज त, पुलिसले समात्दैन आज त, मुद्दे गरेको छु है।
पिसाबै फुस्किन लाग्यो मेरो त।
त्यो यहाँपट्टि पाउन।
हजुर मेरो बाबुहरू आएको छ, बाबुहरू।
ए डायमन्ड डायमन्ड डायमन्ड।
ह्याप्पी बर्थडे मामा। म्यासन गुरुङले मामालाई केक लिएर आउनुभएको छ है। है हेलो गर्नु न त।
हेलो।
सबै फ्यामिली सेम टु you. तेरो बाला थिएन?
Happy new year.
हाम्रो बाबा Happy new year.
बोल्छ होला नि।
ल दुइटा जोडिदिन। ल बेबीलाई पनि दिने, नदिनु भयो बच्चालाई। Happy birthday to you, happy birthday to you, happy birthday dear Manoj दादा।
हे भान्जाले cake
हाम्रो घरमा थियो।
ल मनोज दादाको भान्जा र ज्वाइँ आउनुभएको छ।
दादा दादा।
मनोज बुढा है।
बुढो बुढो
दादा है, दादा माइजूको दादा भन्ला नि फेरि बिचरा भान्जालाई सोचाइ पर्छ नि है भान्जा। हाम्रो बहिनी चाहिँ नि विशेष कामले आउन पाएन, अनि ज्वाइँ र बाबु आएको छ बिचरा राति राति दाइले सरप्राइज दिन।
धेरै सोचे पर्दो रहेछ।
है म त सोचेको पनि थिएन भाइ, मम्मी आउ म आयो भन्छ समेकले पो।
काट्न त्यसो
ए चाचा एकचोटि चलाएर आइज त।
तरबार ल्याएर काट्नुपर्छ क्या।
काभ्रेली सम्झे तरबारले त त्यही छ, भान्जालाई खुलाइदिन।
होइन, भन्दा पनि यत्रो।
बेबीलाई है पहिला, बेबीलाई
हामी त अघि नै खाइसक्यो।
हजुर
ल बेबी खानुहोस्, मामालाई पनि सानो खुलाइदिनुहोस्, हजुर नि खानुहोस्।
अलिकति एउटा प्लेटमा हाल्दैन
अलिकति चराउने भनेको होला नि, चराइदिन्छ त नि दिपेशले ल्याएको, त्यसमै थप कुटिलो। बिचरा खै भान्जालाई खुलाउनु न।
भान्जालाई अब मिठो मिठो है।
3 घन्टा। ल बाबु खाना आमा गर, आमा बाबु।
चक्रेहरूले तल
ल ह्याप्पी बर्थडे मनाइयो। भयो भयो, खाएको कि मैले त। ल
कति खान्छस्? एन्जेलाको केक नि काटियो।
अहिले चाहिँ हाम्रो मामा आउनुभएको छ। अब
जानु।
कता उरिजा पुतली हो त नि?
उहाँ तिर्पल कस्तो लडेर
सानो जानुहोस् है, ल बाई बाई। ल घर पुगेर फोन गर्नुहोस् है, माइजूले गर्छ है, एकैछिनमा पुग्छ है बाबु। ल राम्रोसँग जाऊ है बाबु, नआत्तिकन है। ननिदाउ है अन्त है, ननिदाउ है, पापासँग कुरा गरिराख है। ल टाटा,
तातो भयो।
बाई बाई बाबु। Dipesh bye bye, bye bye bye.